पोखरामा निर्माण भइरहेको अन्नपूर्ण केवलकार निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नोभेम्बरको अन्तिमबाट डिसेम्बर पहिलो हप्तामा सबै काम सकेर गोन्डोला सेदीबाट सराङकोटसम्म पुर्याउनका लागि परीक्षणका लागि केवलकारले अहिले तयारी गरिरहेको छ। सर्वसाधारणहरूलाई व्यावसायिक रूपमा आगामी जनवरी अर्थात् अंग्रेजी नयाँ वर्षदेखि सञ्चालन गर्ने तयारी भइरहेको जनाइएको छ। अहिले जापान स्थित निपोन कम्पनीले प्राविधिक तर्फको अन्तिम काम गरिरहेको अन्नपूर्ण केवलकार प्रणालीका सञ्चालक मध्येका एक तीर्थराज त्रिपाठीले बताउनुभयो। केवलकार पोखरा 18 सेदीदेखि चढेर सराङकोटमा पुग्न सकिन्छ। यो केवलकारको दूरी सेदीदेखि सराङकोटसम्म 2.4 किलोमिटरको हुनेछ। सराङकोटको टावर 1515 मिटरको उचाइमा हुनेछ। तल्लो स्टेसन समुद्री सतहदेखि 870 मिटरको उचाइमा छ। त्यो उचाइ केवल 8 मिनेटको यात्रामा पूरा हुनेछ। 18वटा गोन्डोला अर्थात् डिब्बाले सर्वसाधारणलाई ओसार्नेछन्। प्रत्येक डिब्बामा 8 जना यात्रुको क्षमता हुने उहाँको भनाइ छ। केवल कारमा प्रति घण्टा 500 यात्रु आउजाउ गर्न सक्नेछन्। केवल कारमा स्वदेशी पर्यटकलाई 600 रुपैयाँ भाडा दर तोकिएको छ। केवल कारमा विद्यार्थी र ज्येष्ठ नागरिकलाई पनि छुटको व्यवस्था रहेको सञ्चालक त्रिपाठीले बताउनुभयो। केवल कार निर्माणले पोखराको पर्यटनमा नयाँ आयाम थपिने उहाँको विश्वास छ। आन्तरिक तथा बाह्य पर्यटकलाई केवल कारबाटै मनोरम दृश्यावलोकन गर्न सहज हुने बताइएको छ। दर्शक महानुभाव, यो केवलकार सञ्चालन भएसँगै पोखरामा एउटा नयाँ पर्यटकीय गन्तव्य थपिनेछ। अब अन्तिम तयारी भइरहेको यो केवलकार कसरी सञ्चालन हुन्छ, कहिले तपाईँ हामीले चढेर सेदीबाट सराङकोटसम्म पुग्न सकिन्छ भन्ने विषयवस्तुको कुराकानी हामीले सञ्चालक मध्येका एकजना तीर्थराज त्रिपाठीसँग कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज हामी खास गरी यहाँहरूले लामो समयदेखि प्रतीक्षा गरिरहेको विविध कारणले गर्दा केही ढिलाइहरू भएको थियो, किनकि विश्वव्यापी रूपमा सबै क्षेत्रलाई तहस नहस हुने गरी, सबै क्षेत्रलाई कुनै न कुनै रूपमा असर पार्ने गरी कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा धेरै क्षेत्रहरूमा असहज स्थिति पैदा भयो र धेरै विकास निर्माणका कामहरू पछाडि परे, धेरै योजनाहरू ठप्प रहे र फेरि खुसीको कुरा भन्नुपर्छ, अब कोभिड-19 सर्वसुलभ रूपमा विश्वव्यापी रूपमा खोप अभियानहरू सुरु भइरहेको छ। नेपाल सरकारले पनि खोप अभियानलाई सहज र सर्वसुलभ बनाउनका लागि सबै जनताहरूलाई खोप दिनका लागि त्यो अभियानहरू चलाइरहेको छ र अहिले बजारमा हेर्दाखेरि र देख्दाखेरि कोभिड-19 सकियो जस्तै देखिएको छ, तर देखिएको मात्र हो कि यसले निर्मूल हुन्छ भन्ने कुरालाई चाहिँ अहिले नजरअन्दाज गर्न सकिँदैन। खोप यहाँहरू सबैले लगाउनुहोला, यो अनुरोध गर्दछौँ। खास गरी पोखरामा लामो समयदेखि नयाँ वर्षमा, अंग्रेजी नयाँ वर्षमा मेला लाग्ने गर्दछ, सडक महोत्सव। कोभिड-19 का कारण केही समय स्थगित भयो, तर फेरि त्यो महोत्सव पहिलाको जस्तै नहोला, तर महोत्सव हुँदैछ, महोत्सव गरिँदैछ, रमाइलो हुँदैछ। यस अर्थ पनि हुँदैछ कि जनवरी 1देखि यहाँहरूले देखेको यो अन्नपूर्ण केवलकार सञ्चालनमा आउँदैछ। यहाँहरूले लामो समयदेखि प्रतीक्षा गरिरहेको यो अन्नपूर्ण केवलकार अब तम तयार अवस्थामा छ सञ्चालनका लागि। महत्त्वपूर्ण कामहरू, मेन मेन कामहरू चाहिँ सकिसकेका छन्। सञ्चालकहरूले बताए अनुसार, हामीलाई दिएको जानकारी अनुसार महत्त्वपूर्ण कुराहरू सकिएका छन् भने अब प्राविधिक टेस्टका कामहरू, साना साना चिजहरू, रङरोगनका कामहरू, डेकोरेसनका कामहरू अनि जापानिजले प्राविधिक कुराहरूको चाहिँ परीक्षण गरिरहेको छ जापानिज टिमले। त्यसकारण यहाँहरू तयार भएर बस्नुहोला। जनवरीदेखि यहाँ चाहिँ तपाईँ पोखरा आउनुहोला र सराङकोटसम्म चाहिँ केबुल कारमा जान सक्नुहुनेछ। यहाँको वस्तुस्थितिको बारेमा हामी यहाँहरूलाई देखाउँछौँ र कुराकानी पनि गर्छौँ। सञ्चालक तीर्थराज त्रिपाठी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
लामो समयदेखि हामीले सुरुवातबाट लगभग यो खनेर अलिकति बिल्डिङहरूको काम सुरु गर्दादेखि नै हाम्रा दर्शकहरूलाई चाहिँ खास गरी पोखरामा चाहिँ केबुल कार बन्ने भयो है भन्ने बित्तिकै उहाँहरूको उत्साह अत्यन्त बढी थियो। ल अब सेदीबाट सराङकोट चाहिँ केबुल कारमा जान पाइने भयो भनेर खुसी हुनुहुन्थ्यो। विविध कारणले गर्दा केही समय हामी भन्नु नै पर्छ ढिलो भएकै हो, तर ढिलो भए तापनि त्यो सुखद क्षण चाहिँ अब देखिने कन्डिसनमा छौँ। त्यो तयारी हुँदैछ भन्नुभएको छ। ठ्याक्कै हामी कुन स्टेजमा छौँ त्यो कुरा भनिदिनुहोस् न।
अब यहाँले भने जस्तै हामी लामो समयको चाहिँ प्रतीक्षारत हामी एउटा चाहिँ सफल बिन्दुमा आइसकेका छौँ र अब आफ्टर कोभिड पछि तत्कालै हाम्रो आज जापानबाट 7जना प्राविधिकहरू यहाँले देखिराख्नु भएको छ।
हो,
उहाँहरू चाहिँ त्यो टेस्ट गरिराख्नु भएको छ। इलेक्ट्रिकल चाहिँ कहाँ कहाँ पावरहरू छ, कहाँ कहाँ छैन, कहाँ कहाँ चाहिँ ड्यामेजहरू छ, त्यो कुराहरू र सानो सानो चाहिँ मेकानिकल उसमा चाहिँ पात पूर्जाहरू कनेक्सनहरू भइरहेको छ।
ए
अब सम्भवतः हाम्रो चाहिँ उहाँहरूसँगको कुरा अनुसार चाहिँ हामी डिसेम्बर चाहिँ यो चाहिँ अहिले नोभेम्बरको चाहिँ अझै चाहिँ आज चाहिँ हामी 19मा चल्दैछौँ आजको दिन। नोभेम्बरको चाहिँ नोभेम्बर अन्तिम अब एक हप्तामा हामीले यो चाहिँ गोन्डोला जुन देखिराख्नु भएको छ, ह्याङ्गिङ भइरहेको पार्किङ भइरहेको गोन्डोला, यसलाई टप स्टेसन लैजाने र बटम स्टेसन ल्याउने यो किसिमको टेस्ट गर्ने चाहिँ हामी हप्ता दिनमा चाहिँ हामी त्यो काम गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ।
हो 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 हो। ए ए भनेको त्यो नोभेम्बरकै अन्तिमबाट भनौँ अथवा डिसेम्बरको पहिलो हप्तासम्म यो गोन्डोलाहरू चाहिँ माथि जाने आउने गरिरहेछन् अब।
हजुर, पहिलो हप्तासम्म जाने आउने गर्छौँ। जुन चाहिँ हाम्रो चाहिँ त्यसमा हामी प्राविधिक र चाहिँ लोड टेस्टिङ भन्छ त्यसलाई, र चाहिँ पेसेन्जरलाई चाहिँ अनुमति छैन र हामी जाने आउने काम चाहिँ हामी सफल गर्न सक्छौँ।
हजुर।
त्यसपछि
कति समय तलमाथि गरिसके पछाडि त्यसको केही घन्टाको मापन हुन्छ अथवा यतिचोटि एउटा गोन्डोला गए पछाडि भन्ने हुन्छ, के हुन्छ त्यसको चाहिँ मापन?
अनि त्यसको
अनि त्यस पछाडि प्यासेन्जर हाल्ने चाहिँ कहिलेबाट?
पेसेन्जर हाल्ने त अब हामी चाहिँ बोर्ड सञ्चालक समिति र हाम्रो चाहिँ म्यानेजमेन्ट समिति सबै बसेर हामी सल्लाह गर्छौँ।
ए आहा
हाम्रो अलि सफाइको काम पनि बाँकी छ र चाहिँ योलाई चाहिँ रङ रोगन र चाहिँ भनिहाल्नु भयो, यो सबै कुराहरू चाहिँ छ।
हो, डेकोरेसन।
रेस्टुरेन्ट तयारी हुनु पर्यो। यहाँ आइसकेपछि चाहिँ अब बिहानै जाडोमा आएर आइसकेपछि चिया खाने कफी खाने व्यवस्था पनि गर्नु पर्यो।
हो हो।
अब विविध कारण हामी तयारी अवस्थामा छौँ र यो डेफिनेटली हामीले चाहिँ नयाँ वर्षको चाहिँ एउटा टार्गेटमा हामीले जापानमा चाहिँ जुन हाम्रो चाहिँ अहिले चाहिँ प्राविधिक दिइराख्नु भएको छ निप्पोन केबल, यो केबल कार म्यानुफ्याक्चर, उहाँहरूलाई पनि चाहिँ छ कि उहाँहरूको पनि ठुलो चाड हुन्छ क्रिसमस र न्यु इयर भनेपछि।
अह अह
जापानमा आधा जापानिजहरू चाहिँ हवाई अमेरिका गएका हुन्छन् र हाम्रो काठमाडौँमा दसैँमा जसरी बाहिर जाने हुन्छन् त्यस्तै किसिमको हुन्छ।
ए हो हो हो।
त्यसले गर्दाखेरि उहाँहरूले महत्त्व बुझ्नु भएको छ न्यु इयर क्रिसमस भनेको। न्यु इयर क्रिसमसको चाहिँ एउटा चाहिँ अवसरमा हामीले यो केबल कार चाहिँ पोखरालाई दिन पायौँ भने हाम्रो इज्जत रहन्छ भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ।
तीर्थ सर, जस्तो तपाईँले भनेको चाहिँ अब म्यानेजमेन्टले जुन लगानी गर्नुपर्ने हो, जुन डिसिजन गर्नुपर्ने हो, त्यो अवस्थामा चाहिँ आइसक्यो।
आइसक्यो।
अब प्राविधिक कामको टेस्टहरू उहाँले गरेर हामीलाई हस्तान्तरण गरे पछाडि हामीले सञ्चालन गर्ने मात्र काम बाँकी रहन्छ। महत्त्वपूर्ण काम चाहिँ जापानिज प्राविधिक टिमको मात्रै हो भन्ने कुरा हो तपाईँको?
हजुर, त्यही नै हो। अब उहाँहरूले चाहिँ लगभग चाहिँ ठिक छ भनिराख्नु भएको छ र हाम्रो कुरा भइराखेको छ र बिहान बेलुकै म इन्टरप्रेटर पनि गर्छु उहाँहरूसँग चाहिँ जापानिज मलाई भाषा आउनुभएको हुनाले सबै कुराहरू चाहिँ अगाडि भइरहेको छ।
ए हो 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 हो।
त्यस्तो चाहिँ कुनै किसिमको कम्प्लिकेटेड छैन।
ए
सिर्फ चाहिँ के भने अब काम चाहिँ सानो काम छ, नदेखिने त्यो कामलाई चाहिँ उहाँहरूले चाहिँ अब कतिको चाहिँ जापानिजले त फास्ट काम गर्छन्, भइरहेको छ, काम भइरहेको छ र हामी त्यो उसमा चाहिँ बिन्दुमा छौँ।
ए हो, महत्त्व दिनुहुन्छ। हो हो। अब तपाईँहरू सञ्चालनका निमित्त प्राविधिक त एउटा कुरा रह्यो, जस्तो सरकारी पक्षबाट केही गर्नुपर्ने त्यस्तो केही कुराहरू छ?
सरकारी पक्षबाट त्यस्तो छैन। हामीले सम्पूर्ण चाहिँ यसको भाडादेखि लिएर अनि त्यसपछि चाहिँ यसलाई कसरी व्यवस्थापन अनुमति कहाँ जहाँ लिनुपर्ने हो त्यो हामीले लिइसकेका छौँ।
सेदीबाट नयाँ वर्षमा पोखरा आएको व्यक्ति होइन, न्यु इयर मनाउन सडक महोत्सव भन्ने थियो होइन, न्यु इयर गए पछाडि कम्तीमा पनि सराङकोट गएर दुईवटा फोटा भयो भने खिचेर आउन भनेर त्यो आउने व्यक्तिले लौ लौ यतिदेखि यति भनौँ, फाइनल नै नभए पनि यति रुपियाँदेखि यति रुपियाँमा सराङकोट पुगेर फर्किन सक्छ भन्ने के हुन्छ त्यस्तो?
नयाँ वर्षमा। हजुर हजुर, खिचेर आउनु। हजुर हजुर, होइन, त्यसको हाम्रो एडल्टको लागि चाहिँ हामीले चाहिँ अहिले चाहिँ जानी आउनुको लागि मिनिमम 600 रुपियाँ हामीले भाडा निर्धारण गरेका छौँ।
अह अह ए हजुर,
त्यसमा चाहिँ विद्यार्थीहरूको चाहिँ छुट्टै एउटा कन्सेसन मिल्छ।
हो हो।
त्यसपछि चाहिँ सिनियर सिटिजनसिपको चाहिँ छुट्टै हुन्छ, गाउँलेहरूको छुट्टै हुन्छ, वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, विदेशीहरूको चाहिँ अलिकति 100-150 रुपियाँ प्लस अलिअलि प्लसमा जान्छ।
अँ हो, भनेको त्यो वृद्धहरूलाई भनौँ, ज्येष्ठ नागरिकहरूलाई पनि छुट हुने भयो। ओ हो हो,
त्यसपछि पनि एसियन टुरिस्टहरू, त्यसपछि चाहिँ युरोपियन टुरिस्टहरू र चाहिँ त्यो त्यसै किसिमले हामीले क्याटेगोराइज गरेका छौँ।
इन्टरनेसनल बाहिर। हो।
त्यो क्याटेगोरीमा चाहिँ अहिलेसम्ममा हाम्रो चाहिँ त्यस्तो किसिमको चाहिँ कुनै किसिमको महँगो भाडा दर छैन भन्ने चाहिँ हामीलाई अनुभूति भइराखेको छ। र तथापि हामी चाहिँ अब यसलाई चाहिँ छिटै नै हामी एउटा चाहिँ बुकलेट निक्लिन्छ, हाम्रो सबै कुराहरू चाहिँ कार्ययोजना चाहिँ हामी बनाएर मार्केटिङको लागि चाहिँ हामी अगाडि जान्छौँ।
कतिको उत्साहित हुनुहुन्छ कोभिड-19 आजको दिनमा?
एकदम
तपाईँ र म कुरा गर्दाखेरि मास्क छोड्न सक्ने अवस्थामा आएका छौँ तीर्थ सर, होइन?
हजुर, होइन, हामी अब यो बाँचियो सबै कुराहरू।
कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू?
आजको दिनमा चाहिँ हामी 10 वर्ष भयो म यो आयोजना चाहिँ सुरु गरेर, सुरुमा यो जग्गा किनेर चाहिँ अगाडि बढेदेखिकै हामी लगातार रूपमा चाहिँ एउटा चाहिँ के भनेदेखि तपाईँको चाहिँ घनघसी बन्चरो घनघसी बन्चरो गरेपछि त्यो घनलाई पनि चाहिँ बन्चरो बनाउने सकिँदो रहेछ भन्ने कुरा चाहिँ दिनमा चाहिँ आज हामी आइसकेका छौँ।
हो हो हो।
तर पनि हामी अलिकति चाहिँ अब चाहिँ गोन्डोला घुमेर आयो भन्दाको दिन त हाम्रो अर्कै हौसला हुन्छ।
हो।
हामी चाहिँ आइसकेका छौँ र चाहिँ हाम्रो उत्साह नहुने कुरै भएन र हामी सम्पूर्णको उत्साह हो यो। हामी सम्पूर्ण नेपालीको सम्पूर्णको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियदेखि पोखराको एउटा जुन चाम छ, एउटा पर्यटक चाहिँ यसलाई चाहिँ सिटी बनाउने एउटा अभियान जुन हाम्रो चाहिँ पोखरेलीहरूको चाहिँ चाहना छ, त्यो चाहनामा चाहिँ अवश्य पनि यो चाहिँ एउटा चाहिँ माइलस्टोन बन्छ र एउटा चाहिँ एउटा ब्रान्ड थपियो।
हो। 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 हो।
पोखरा आइसकेपछि कहाँ जाने त भन्दाखेरि शान्ति स्तूपा जाने, महेन्द्र गुफा जाने, कहाँ जाने, विविध ठाउँमा जाने, सराङकोट जाने छँदै थियो।
हो। हो।
तर पनि चाहिँ हाम्रो चाहिँ panorama view, Annapurna panorama view जहाँ धौलागिरीदेखि लिएर लमजुङसम्मको हिमाल सराङकोटबाट देख्न सकिन्छ, बेस्ट सनराइज एन्ड सनसेट। यसको लागि चाहिँ पर्यटकहरू चाहिँ आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू उहाँहरूले चाहिँ खुसी लिन सक्नुहुनेछ।
हो।
चाहिँ एउटा रमणीय एउटा चाहिँ ठाउँमा आइयो भन्ने अनुभूति गर्न सक्नुहुनेछ।
हो।
त्यसलाई पनि चाहिँ हामीले चाहिँ यो केबल कार भनेको छिटो छरितो चाहिँ 9 मिनटमा हाम्रो माथि जाने तल झर्ने कामहरू हुनसक्छ, जसले गर्दाखेरि चाहिँ पोखरालाई चाहिँ एकदम नजिकको उसमा चाहिँ लिङ्क गर्छ।
हो। हो। होइन, जस्तो आएर म चाहिँ आएको थिएँ एउटा काममा, पोखराका सबै ठाउँ घुम्न पाइएन होइन, ताल पनि तलबाट हेर्दा त्यति राम्रो देखिँदैन, स्तूपा जान सक्ने कुरै भएन भन्यो भने पनि तपाईँको 600 रुपियाँ तिर्यो भने सराङकोट पुगेर आउँदाखेरि लगभग लगभग पोखराको सबै दृश्य, स्तूपा, फेवातालको सबै मनोरम दृश्यहरू देखेर चाहिँ फर्कन सक्ने भयो नि त, त्यो कन्डिसन पनि रह्यो होइन?
एकदम तपाईँको हाम्रो जुन यो 5 नम्बर टावर र 5 नम्बर टावर र चाहिँ 10 नम्बर टावर, 10 नम्बर टावरबाट तपाईँको चाहिँ होल पोखरा देख्छ।
हो, इन्टरनेसनल एयरपोर्ट सहित।
10 नम्बर टावरबाट त्यहाँ पुगिसकेपछि हजुर सहित देख्छ। त्यसले गर्दाखेरि चाहिँ माथि गइसकेपछि हिमाल देख्छ।
हो।
हाम्रो तिनवटा चाहिँ त्यही 9 मिनटभित्र चाहिँ विभिन्न चाहिँ सिनेरीहरू चाहिँ होल पोखरा कैद गर्न सकिन्छ।
हो।
त्यस्तो किसिमको चाहिँ र विशेष किसिमले यो जापानिजहरूले हामीले चाहिँ लामो समय लागेर यसलाई यो रुट पत्ता लगाएको हो, जसमा चाहिँ best view in the world, संसारको नामी दृश्य देख्न सकिने चाहिँ हामीलाई चाहिँ अनुभूति छ।
हो। अब अघि नै भन्नु 10 वर्षदेखिको मेहनत, मलाई लाग्छ त्यो 10औँ वर्ष अगाडि आएर यो ठाउँमा जग्गा किन्दा कतिपयले तपाईँलाई के बदमासी काम पनि गरे होला पनि भने होला नि सायद होइन, त्यो दुःख सायद आज पनि तपाईँ ती दिनहरू सम्झिरहनु भएको छ। अब त्यो दिन त तपाईँले पहिलो दिन आफै त्यो गोन्डेलामा बसेर 10औँ नम्बरको टावरमा पुग्दा त्यो खुसी कति हुन्छ, त्यो तपाईँ र हामी सँगै बसेर त्यो दर्शकहरूलाई साट्नका लागि पनि हामी त्यो यदि मौका पाउँछौँ भन्ने हामीले चाहिँ त्यो अनुभूति चाहिँ गरेका छौँ। तपाईँको त्यो 10 वर्षको चाहिँ त्यो जुन सपना थियो त्यो सपना आज नखोलौँ। 10औँ नम्बर टावरमा पुग्दाखेरि तपाईँ पहिलोचोटि चढेर त्यो खुसी होइन, त्यो चाहिँ हामी देखाउँला। अन्तिममा अब हामी आज धेरै कुरा नगरौँ किनकि गोन्डाला दौडिए पछाडि फेरि एउटा चाहिँ म्यासेज हामीले दिनै पर्छ उहाँलाई होइन, दर्शकहरूलाई। त्यसकारण अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शक महानुभावहरू, दर्शक भन्नु नै हाम्रो चाहिँ भगवान् हुन्।
हो।
हाम्रो पाहुना चाहिँ जसको पनि चाहिँ हामीले चाहिँ सत्कार र सम्मान गरेर चाहिँ हामीले थाक्दैनौँ। र यो केबल कार भनेको हामी सबैको एउटा पोखरेलीको गौरव हो। यसलाई चाहिँ भव्य र सभ्य चाहिँ तरिकाले सञ्चालन गर्न र यसको उद्घाटन चाहिँ कार्यक्रम गरेर हामी छिटो एउटा कमर्सियल एउटा चाहिँ सबैले चाहिँ यसको चाहिँ एक्सेस चाहिँ सबैले पाउने किसिमले हामी त चाहिँ रात दिन खटिराखेका छौँ। अलि समय प्रतीक्षा गरिदिनु हुन चाहिँ, धैर्यता गरिदिनु हुन हामी चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ अपिल गर्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, कुनै पनि व्यक्तिले एउटा सपना देख्छ, त्यो सपनामा साथ दिनका निमित्त अरू महत्त्वपूर्ण प्राविधिक कुराहरू भनौँ अथवा फाइनेन्सियल कुराहरू भनौँ अथवा सामाजिक कुराहरू भनौँ, मैले भन्न खोजेको के भने कुनै एकजना व्यक्तिले यहाँ केबल कार बनाउनुपर्छ भनेर सपना देख्यो, सायद त्यो सपनामा प्राविधिक कुराहरू नमिलेको भए, सायद यो समाजले साथ नदिएको भए र सायद त्यो वातावरणले भनौँ होइन, यो ठाउँले साथ नदिएको भए, सरकारले साथ नदिएको भए, नीति नियम सहज नभएको भए सायद ती सपनाहरू तुइन्थे होलान्। कतिपयका सपनाहरू अझै पनि पुरा हुन सकिरहेका छैनन्। एउटा सपना व्यक्तिले पुरा गर्छ, तपाईँ आफ्नो सपना पुरा गर्नुहुन्छ। दर्शक महानुभाव, देश तथा विदेशमा जानुभएको छ, परिवारका निमित्त जानुभएको छ, तपाईँ छोरा पढाउनका लागि जानुभएको छ, छोरी पढाउन जानुभएको छ, तर यो केबल कार सञ्चालन गर्ने व्यक्तिहरूले त्योभन्दा थोरै माथि उठेर तपाईँ हाम्रा निमित्त देश तथा विदेशबाट आउने पोखरा आउनेहरूलाई कम्तीमा पनि कम्तीमा पनि एउटा नयाँ गन्तव्य दिउँ न। तपाईँलाई थाहा छ, तपाईँ 3 घन्टाको फिल्म आज 500-600 रुपियाँ तिरेर हेर्न सक्ने कन्डिसनमा पुग्नु भएको छ। कारण के? मनोरञ्जन। आज एउटा फोटो खिच्नका निमित्त एउटा रेस्टुरेन्टमा 500 रुपियाँ तिरेर इन्ट्री फी मात्र तिरिरहेको छ। किन? मनोरञ्जनका निमित्त नयाँ ठाउँमा जाने, घुम्ने, रमाइलो गर्ने हो, गर्नुपर्छ। त्यस्तै गरी पोखरामा पनि अन्नपूर्ण केबलकार अब सुरु हुँदैछ, चढ्ने बेला आएको छ। तपाईँ हाम्रो भेट अब त केबुल कारमा सँगै चढ्दाखेरि पनि हुनेछ। हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा आफ्नो समय, महत्त्वपूर्ण समय दिनुभयो यस केबुल कारका सञ्चालक मध्येका एकजना तीर्थराज सरलाई म विशेष आभार प्रकट गर्दछु। उहाँको सपना जसरी पुरा हुँदैछ त्यसमा तपाईँ हामीले साथ दिनुपर्छ, यस्ता व्यक्तिहरूलाई हौसला दिनुपर्छ। कम्तीमा पनि पोखरा आउँदा एकचोटि चाहिँ केबुल कार चढाउन, मजा पनि लिउँ। फेसबुक, ट्विटर, तपाईँको चाहिँ आज टिकटकहरू बनाउने त्यो त सबैले गर्नु नै हुनेछ। त्यो गरौँ र कम्ती पनि लगानीकर्ताहरूलाई उत्साहित गरौँ। त्यस्तै अरू गन्तव्यहरू थपियोस्, विकास होस् देशको। विकास भनेको एकैचोटि फड्को मार्ने होइन, निदाएर उठ्दाखेरि चाहिँ सबै परिवर्तन हुने होइन। निरन्तर रूपमा तीर्थ सरले अघि नै भन्नुभयो नि, 10 वर्ष अगाडिको सपना हो। सायद उहाँलाई यहाँ जग्गा किन्दाखेरि चाहिँ मान्छेले बदमासी काम गर्यो, के गरे होला, त्यो पैसा फलान ठाउँमा हाले भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्छन् नि त। तपाईँ हामीलाई त भन्छन् भने उहाँहरूलाई पनि पक्कै भने। तर आजको यो स्वरूप देख्दाखेरि लाग्छ एकचोटि त पुगौँ भन्ने तपाईँलाई पनि लाग्यो होला, मलाई त लागेर म आइरहेको छु पटक पटक भन्ने तपाईँलाई पनि लागेको छ। त्यसकारण यो सकारात्मक सोचको विकास पनि गरौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनु, रोबर्टलाई धन्यवाद दिन्छु र विशेष आभार प्रकट गर्छु म तीर्थ सरलाई। र व्यवसायबाट म प्रस्तुता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।